गर्मी भएर पसिनै आयो बाबा।
यो चाहिँ मेरो कति रोपनी हो, एक रोपनीमा कति कोठा हुन्छ?
खै नक्सा।
टिक्लीलाई रमाइलो भइरहेको छ। अब हामी सटर फाइनली मेरो 1K plus भइसकेको छ। यहाँ यतिमा बसेको छु म। हेलो साथीहरू, गुड मर्निङ, सेवा अनि नमस्ते। तर घाम चाहिँ टिलिक्क लागिसकेको छ है। बिहानदेखि भिडियो सुरु गर्नु पर्यो भनेको टाइम पाइने, यस्तो धुप। तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै एकदम फिट एन्ड फाइन भएर म फेरि पनि आइसकेको छु। तपाईँहरूको साथी सुमित्रा राई तिक्लु, सुमित्रा बान्तावा राई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ यहाँ चिटिक चिटिक चाटक्क परेर चिटिक्क परेर लाली पाउडर दलेर म जाँदैछु आज निम्तो खानुको लागि। यहाँ कोसेली बोकेर सजीवनको कोसा छ भित्र, अनि रसबरीहरू छ भित्र होइन, ओरिजिनल चाहिँ। अनि अहिलेदेखि आजको आज यति काम नि, अनि यो भिडियो मात्रै सुरु गरिराख्नु पऱ्यो। अनि बाँकी कुरा चाहिँ ठाउँमा पुगेपछि हुन्छ। यहाँनिर म चाहिँ बहिनी ज्वाइँसँग पछाडि लेगारमा झुन्डेर पनि जानुपर्ने हुन्छ। टप्पु जाँदैछु निम्तो खानुको लागि। आदि प्रायः जस्तो सबै गइसक्नुभयो। अनि हामी अब छिटो मान्छेहरूले दुईचोटि कुर्ता सुरुवाल लगाएको कि कसको सासूहरू हुन्छ, आमामा के भन्छ कुर्ता सुरुवालले सुहाएन अरे, त्यो लुगाले सुहाएन अरे, अनि पेन लाएर जाऊ बरु भनेर नि फेरि पेन बेस्ट जुत्ती सुत्ती लाएर यहाँनिर रेडी भएर जाँदैछु। मेरो मोबाइल रन्किने थालिगयो। अब लेगारमा झुन्डिनु पर्ने हुन्छ। अब हामीसँगै जाउँला, टप्पु जानुपर्छ। घोडा चाहिँ यहाँ चाहिँ 11 बजिसक्यो अहिलेसम्म हामी यहीँनिर छौँ। भोक लागिसक्यो, कतिखेर गएर खाने गाह्रो छ यहाँनिर। अझै पनि के अरे जाने निम्तोमा जाने कि नजाने भनेर सल्लाह भइरहेको छ यहाँ दिदीबहिनीहरूको। यहाँ मेसेज आउँदैछ टुङ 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 गर्दै। बाबुले आमामा मैले ढिलो गरेँ होला भनेको त अझै ढिलो गर्नेहरू पनि रहेछ नि यहाँ। कतिखेर ल आमामा भोक लागिसक्यो क्या, अरूभन्दा बेहोस हुन आँटे, बेहोस हुन आँटे, पुक्लुक्कै ढल्नै आँटे यहाँ गर्मीमा। अब यत्रो बाइकमा यति त लाउनु पऱ्यो ज्याकेट त होइन, यसो गरेर चाउचाउको खाजा खाँदैछौँ हामी। यता हेर न, म बाटो बिर्सेर अब हामी फर्केर जाँदैछौँ। कस्तो शीतल छ नि, कस्तो कुल कुल छ नि।
आजको के भयो? आज के चाल चाहिँ भयो? भात खिला होइन?
मासु भात खानु पनि कम गाह्रो छ यहाँनिर। हेर्दा पनि कस्तो हाम्रो अनुहारमा ग्लोइङ आइरहेको छ नि।
भात खिला होइन के हो आजको? आजको के हो चाल चाहिँ?
भात खिलाइ पास्ने खाने।
आजको भात खिलाइमा अब यति दुःख गरेपछि त चार ठाउँ त खानै पर्यो होइन?
म त गएर कतिखेर गएर झम्का झम मासु भात खानु भनेको त भोकै टर्ला जस्तो भयो। अब सेती खोला पुग्दाखेरि होइन खोलामा
त्यति खोला पुग्छ।
यहाँ हाम्रो निधार टल्केर टल्केर यहाँनिर केही भइरहेको छैन हो। तयामालाई पनि
ल जाऊँ न अनि कस्तो त्यस्तो कुरा नगरौँ न बाबा। अनि हामी चाहिँ भरे कुदेर आउनु।
हामी चाहिँ कुद्दै कुद्दै जाने हो। आजको टुर चाहिँ यही 3 बज्ने रहेछ होइन। बाटो चिनिन हो गाइज, हामी बाटो चिनिनौँ यहाँनिर। तायाबाट या गरिसक्यो भने बिचरालाई अघि केरा खानु मन लागेको थियो। तायावाला पनि गाह्रो भइसक्यो।
मङ्गलचोक जाने बाटो यही हो नि है।
आज हामीलाई टप्पु आउने 3 घन्टा लाग्यो गाइस, 3 घन्टा कम हो, गाह्रो छ। खाउला।
फाइनली हामी कति भयो ए 3 घन्टापछि आइपुग्यौँ है। दिल गार्डन गार्डन भयो। अब मासु र भात खाने हो, मासु र भात।
नानी नातिनी
पर्खिँदा पर्खिँदा झ्याम झ्याम दिएर।
गाजा मात्रै खाँदैछु।
गाजा गाजा खान्छ। खाइला खाइला
जबरजस्ती खा घाँस सरेर नि त भुइँमा खा घाँस घाँस न त्यहाँ छोरा
अरे
त्यो नदेखाउ भान्जा,
खै घाँस घाँस खा अरे खै घाँस
हमारा पार्टी हो रहा है। यतिको त खानै पऱ्यो नि, 2 घन्टा लगाएर निम्तोमा आएपछि
घाँस खा अरे पख है त पख।
रोटीले पसिना आयो। भगवान्, अगाएन हौ, अगाउनु भयो।
गर्मी भएर पसिनै आयो बाबा।
सेलरोटीमा
आलु आलु दाजुले
होइन, यो कसले पकाएको? उसैले बनायो।
मेसुको तरकारी सब धमाधम छ यहाँनिर। यहाँ फुपू हुन्छ, यहाँ माउली रितको लागि रेडी हुँदैछ यहाँनिर।
दम छ नि, हामी केमा कम छ नि होइन?
तपाईँको छोरीको बिहामा होइन दुईपट्टिबाट बोलिदिएको, फेरि नि दुई गते बोलिदिनु पर्यो।
फेरि बोल्नु बाँकी नै छ।
हो नि।
कस्तो हाराङ हुरुङ्गे हौ, हाराङ हुरुङ्गे रित।
मैले के बोलिदिनु पर्यो?
यो के आए? के हो यो?
यो चाहिँ मैले रितबाट आएको यो
कति कति रुपियाँ तिर्नु भयो?
मैले यो हिसाब नगरौँ न, घर गएर गर्छु।
फुपू कसको यो? कसको यो चाहिँ कसको?
माउलीको यो।
ए पुसेले के भन्नु हुँदैछ यो?
आमापट्टिकै बाटो।
यो चाहिँ मेरो कति रोपनी हो? एक रोपनीमा कति कोठा हुन्छ?
खै नक्सा हेरेर आउँछु ल।
जे भए पनि यो मेरो कति जति भए पनि यो सबै आँखाले भ्याउनेहरू सब मेरो हो ल गाई। घोघो चाहिँ गतिलो गतिलो छ, तर ढल भने मार्छ है। मैले मार्ने होइन के, मेरो घरको ठुलो बडा मान्छेले मार्छ। सब यो मेरो।
इस पारेर
लास्टबाट ड्याम आएर रिङबाट छुट्ने गरी हानिरहेको छैन।
आमामा कति दामी देखेको है।
कैसा लगा, कैसा लगा मजाक? मासले उराट लाग्दो देख्दा पनि यो के अरे आफूले दुःख गरे अनुसार यस्तो भयो भने होइन, आफूले यत्रो दुःख गरे अनुसार यस्तो भयो भने त कसले चाहिँ काम गर्नु जागर चल्दैन गाइस, हेर्नु त है।
मकै चाहिँ खास गरी यस्तो यस्तो हुनुपर्ने कि यस्तो हुनुपर्ने, धेर फलेर यस्तो भएको।
हाम्रोमा त सबैभन्दा ठुलो घोगा भनेको यत्रो हुन्छ हौ गाइस। के दुःख लाग्दो जिन्दगी हो। ल अब हामी एक दुईवटा फोटो पोज मारौँ ल। ल गाइस हामी चाहिँ फोटोसोटो खिचेर हामी कति ब्युटिफुल ब्युटिफुल फोटो खिचेर अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। बिहान चाहिँ आउँदाखेरि चाहिँ लास्टै दुःख पाएर हेर्नु त, तर अहिले चाहिँ आनन्द भयो मासु भात खाएर चिसो। तर मैले चाहिँ काँचो कुचो खाएर खाना चाहिँ खाइनँ। अब घर जानुपर्ने हुन्छ। जे होस् आजको दिन रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ। अनि अब टिक्लीलाई रमाइलो भइरहेको छ। अब हामी सट्ट लगाएर घर जाने हो। बिहान आउँदाखेरि चाहिँ लास्टै दुःख पाएको। अनि स्पेसली मेरो युट्युब फ्यामिलीहरूलाई एउटा कुरा त भन्नै बाँकी थियो नि लै लै। फाइनली मेरो 1K plus भइसकेको छ। यहाँ तपाईँहरूलाई मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा मेरो फाइनली 1K complete हुनु सफल भएको छ। यसको लागि तपाईँहरूलाई मुरी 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 धन्यवाद। आउँदो दिनहरूमा यसरी नै साथ सपोर्ट गर्दै जानेछौँ एकअर्कामा होइन। तपाईँहरूलाई पनि धन्यवाद, मलाई पनि धन्यवाद होइन।
आफूलाई पनि धन्यवाद त दिनु पऱ्यो नि त, चट्ट लाएर होइन। अनि अब चाहिँ रात परिसकेको छ, घर जानुपर्ने हुन्छ। यहाँनिर हल्का रमाइलो भइरहेको छ। आमा बिहान त म त झन्डै मरेँ नि। यहाँनिर चाक त घोटेर नि लाइटर बाल्दिएको आगो बल्थ्यो। त अब हामी घर जाऊँ ल। तायामाको पैसा झऱ्यो, तिमीहरूले दिनुभएको पैसा हो यो। यतिमा बसेको छु म। यतिमा बस्दाखेरि कस्तो हुन्छ होइन, मै भार बोके जस्तै हुने होला। यहाँ महारानी यता हेर न गाइस, हिँड्नु त दिउँसै हिँडेको कि मै कस्तो दिउँसै हिँडेको, तर हिँड्दा हिँड्दा ढिलो भयो त अब हाम्रो के गल्ती हेर्छु। यस्तो घुमाउरो बाटो, 15 मिनट लाग्ने बाटो अनि 1 घन्टा लागेपछि यस्तै हुन्छ। म घर जाँदैछु, राति भयो कि। ल साथीहरू, आजको भिडियोमा के कस्तो लाग्यो काचो कुचुक दायाँ बायाँ यति नै। ल यति नै आजको लागि यति नै। ल टाटा बाई बाई।